मुटु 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 चोरी लाने, मुटु चोरी लाने, बैगुनी रैछउ मायालु मीठो बोली बोल्ने, मीठो बोली बोल्ने, मीठो बोली बोल्ने। गीत तपाईँ कसरी सुन्नुहुन्छ? गीत सबै नारायण गोपाल दाइले भन्नुहुन्थ्यो रे कि गीत सबै राम्रा हुन्छ, तपाईँ त्यसलाई कसरी फिल गर्नुहुन्छ त्यो अनुसार गीत कुनै पनि नराम्रा हुँदैन भनिन्छ। तर कतिपय प्रस्तुतिहरू नराम्रो पनि हुन जाला सक्ला, तर जहिले पनि हामी कोसिस गर्छौँ तपाईँहरूले यत्रो ठुलो आशीर्वाद दिनुभएको छ, यत्रो माया साथ दिनुभएको छ, बेस दिने कोसिस हुन्छ। आज मलाई लाग्छ तपाईँहरूले मेरो तर्फबाट बेस नै पाउने हुनेछ। मजा आउँदैछ हजुर। पागलै हुन्छु म त तिम्रै मायाले, तिम्रै मायाले, तिम्रै मायाले। पागलै हुन्छु म त हजुरहरूको मायाले। सो यति मिठो माया र साथको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु तपाईँहरूलाई। मलाई लाग्छ यो सङ्गीत उडानमा मजा लिइरहनु भएको छ, मजा लिइरहनु भएको छ नि होइन? यो मैले मायाले दिएको चिन्यौ, फाल्यौ कि राख्यौ? तपाईँहरूले दिनुभएको चिनो, तपाईँहरूले दिनुभएको आशीर्वाद मसँग त साथै छ र नै यसरी हिँडिरहेको छु र नै यसरी गीत गाइरहेको छु। तर मैले दिएको माया त तपाईँहरूसँग साथमा छ नि, छ होइन? सो यहाँलाई सुनाउन चाहन्छु त्यही चिनोको गीत। यो गीत मेरो दिदीको पनि बेस्ट हो र तपाईँहरूको बेस्ट हो भन्ने पनि मलाई लागेको छ। र चिनोहरू कति हराउँछन्, कति फाट्छन्, तर माया र आशीर्वाद कहिले पनि फाट्दैन, नफाटोस् पनि। तपाईँहरूको यो माया, यो आशीर्वाद कहिले घटेको पनि छैन। जसरी मेरो गीत फैलो माया दुबो सरी कहिले घटेन भन्ने छ। So are you ready brother? एउटा गीत छ, यस गीतमा चाहिँ मेरो भाषा पनि छ, हाम्रो भाषा पनि छ। जति बेला भाषा बाँच्छ त्यति बेला हामी बाँच्छौँ, किनकि पुर्खाले आर्जेको यति मिठो शब्दहरू, यति मिठो संस्कार, यति मिठो हाम्रो धर्म आज हामी समेत आइपुग्दा बाँचिरहेको छ कि छैन त्यो आफूले आफूलाई सोध्नुभयो भने एकैचोटमा यस ओर नो उत्तर पाउनुहुन्छ। सो पहिले सुन्नुभएकै थियो होला, हाम्रो भाषा हाम्रो भेष प्राणभन्दा प्यारो छ भन्नुको नै नारा नै हामीले लगाइरहेको हुनाले यो किराँत राई आँखा यस्तो संस्था हो जसले आफ्नो तिनचुलाको, आफ्नो भाषाको, आफ्नो संस्कारको चिजहरू बेलासम्म आइपुग्दा पनि संसारलाई देखाइरहनु भएको छ र त्यो सजाइरहनु भएको छ। म एउटा कलाकार हो, एउटा गायक हो र एउटा राई पनि भएको हुनाले तपाईहरुले यो गरिरहेको कार्य अत्यन्त सराहनीय छ र अबको पुस्तालाई यही बाटो डोर्याइदिनु हुन आग्रह राख्दछु र अर्को एउटा आग्रह राख्दछु, फुटेर होइन जुटेर अगाडि बढ्न पनि म सन्देश दिन चाहन्छु। किनकि संसारमा कुनै पनि चिजहरू फुटिसकेपछि राम्रो गन्तव्यमा नपुगेको उदाहरणहरू तपाईँ हामीसँगै छ। त्यो कारणले जति बेला अहिले पनि सुन्नुभएको छ गठबन्धन, किन भन्दाखेरि एकतामा शक्ति छ। त्यो कारणले तपाईहरुले त्यो चिजहरू अबको पुस्तामा नफुट्ने आग्रहका साथ राख्न चाहन्छु। र यो कार्यक्रमको उद्देश्य तपाईहरुलाई थाहै छ, जो जो आउनुभएछ, उपस्थित हुनुभएको छ, एउटा नेपाली गीत सङ्गीतलाई अन्तर्राष्ट्रिय जगतमा कसरी प्रस्तुत गर्न सकिन्छ र हाम्रो राष्ट्रका सङ्गीतहरू कस्ता छन् भन्ने देखाउनको निम्ति पनि हो। अर्को त मेनली त हाम्रो युनिटी पनि हो र अर्को मेनली थिम भनेको हामीसँग भएको संस्कार, हामीसँग भएको लिपि र हामीसँग भएको भाषा, त्यो चिज मात्रै हामीले जगेर्ना गर्न सक्यौँ भने त्यो तपाईँहरूको आर्मीमा के बोल्छ नि त्यो AK-47 भन्दा ठुलो तगडा हतियार हो भन्न चाहन्छु र तपाईँहरूले बुझिसक्नु भएको छ। र यो गीत प्रस्तुत गर्दा चाहिँ मलाई खुसी यसर्थ लागेको छ, यसको आवाज सेवा छ भन्छु, तपाईँ सुन्नुहुन्न, यसर्थ यो होइन कि तपाईँलाई मैले भनिरहेको छु, यो आवाज हाम्रो आवाज हो, आवाजविहीनहरूको आवाज हो। यसलाई चाहिँ एउटा बिम्बको रूपमा देखाइएको छ। सुपरस्टार, अत्यन्त नाम लिँदै पनि गर्व लाग्छ मलाई, दयाहाङ राईज्यूले अभिनय गर्नुभएको र एलिसा राईले अभिनय गर्नुभएको यो चाहिँ आवाज तपाईँलाई लाग्ला एउटा प्रेयसीले प्रेमिकालाई भनिरहेको आवाज सुनिरहेको छैन भन्ने लाग्ला, या त प्रेमिकाले प्रेयसीलाई भनिरहेको आवाज मेरो भावना बुझिरहेको छैन भन्ने बिम्बात्मक लागे तापनि यो गीतको मेन मर्म भनेको हामीहरूको आवाज राज्यले सुन्नुपर्छ भन्ने नै हो। र नसुने जस्तो गर्नेहरूसँग हामी आवाज दिएर मात्र होइन, हामी एकसाथका साथ आफ्नो अधिकार लिनको लागि तयार छौँ भन्ने पनि यो गीतले सन्देश दिएको छ। तपाईँहरूलाई रमाइलो अब पक्कै लाग्नेछ। आवाजविहीनहरूको आवाज सँगसँगै हामी आवाज उठाउँ। आजको एम्पायर हलबाट सेवा छ भन्छु सुन्दैनौ, सेवान्ने भन्छु सुन्दैनौ, हुरुक्कै भए म हामी सबैले बजाउन सक्नुहुन्छ आवाजविहीनहरूको आवाज। सेवा छ भन्छु सुन्दैनौ, सेवाले भन्छु गुन्दैनौ, के भो के भो सेवा छ भन्छु सुन्दैनौ, सेवाले भन्छु गुन्दैनौ, ए सिम्मो ए सिम्मो कुनी के भो कसो हुरुक्कै भए म, हुरुक्कै भए म, हुरुक्कै भए म, हुरुक्कै भए म, हुरुक्कै भए।
मलाई